बजारमा 224 रुपियाँ 90 पैसा पर्ने सेयर हामीले अङ्कित मूल्य 100कै दरमा किन्न पाउनेछौँ। को को लगानीकर्ताले यस कम्पनीको राइट सेयर भर्न पाउनुहुन्छ? हामीले राइट सेयर भर्दा ठिक हुन्छ कि राइट सेयर नभर्दा ठिक हुन्छ? यस कम्पनीको इपिएस प्रति सेयर नेटवर्थ कति कति छ? यस कम्पनीको बारेमा विस्तृत भिडियो, यस कम्पनीको बारेमा सम्पूर्ण डिटेल यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो च्यानल सेयर मार्केट एडीसँग जोडिरहनुहोला। भिडियो एकदम महत्त्वपूर्ण छ, भिडियोलाई स्किप नगरी अन्तसम्म हेरी हामीलाई साथ दिनुहोला। लौ त सुरु गरौँ आजको भिडियो। म आज हजुरहरूलाई एउटा हाइड्रोपावर कम्पनीको राइट सेयर सम्बन्धी भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। राइट सेयर निष्कासन गर्न लागेको कम्पनी हो हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेड। कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32, सुविधा नगर 3 गुने काठमाडौँमा रहेको छ। कम्पनीको हाल कायम चुक्ता पुँजी 99 करोडको एक सेयर बराबर नयाँ एक सेयर अर्थात् 1:1 को अनुपातमा अङ्कित मूल्य 100का दरका 99 लाख किता हक पर सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्ना सेयरधनीहरूलाई 1:1 को अनुपातमा राइट सेयर निष्कासन लागेको छ। यस कम्पनीको हजुरसँग 100 किता सेयर छ भने हजुरहरूले 100 किता सेयरकै लागि आवेदन दिन पाउनुहुनेछ। यस हाइड्रोपावर कम्पनीले आफ्ना लगानीकर्ताहरूको लागि साउन 24 गतेबाट राइट सेयर निष्कासन गर्दैछ। साउन 24 गतेबाट भाद्र 12 गतेसम्म यस कम्पनीको राइट सेयरमा आवेदन दिन सकिनेछ। यस कम्पनीको राइट सेयर बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। मैले भिडियो तयार पार्दासम्म दोस्रो बजारमा यस कम्पनीको बजार मूल्य 224 रुपियाँ 90 पैसा चलिरहेको छ। गत दिनको तुलनामा 5.59% वृद्धि भएको छ र 52 हप्ताको हाइलो हेर्दा लोमा 183 रुपियाँ 60 पैसा र हाईमा 335 रुपियाँ 50 पैसासम्म यस कम्पनीको मूल्य पुगेको छ। गत वर्षको तुलनामा यस कम्पनीको मूल्य 14.81% घटेको छ। आर्थिक वर्ष 80-81 को तेस्रो क्वार्टरको रिपोर्ट अनुसार यस कम्पनीको इपिएस -7 रुपियाँ 51 पैसा, पिभी रेसियो -29.95 रहेको छ। बुक भ्यालु 85 रुपियाँ 46 पैसा रहेको छ। पिभी 2.63 रहेको छ। कुन कुन लगानीकर्ताले यस कम्पनीको राइट सेयर भर्न पाउनुहुन्छ भने यदि हजुरले बुक क्लोज दिनभन्दा एक दिन अगाडिसम्म यस कम्पनीको सेयर खरिद गर्नुभएको छ अर्थात् बुक क्लोज मितिभन्दा पछाडि हजुरहरूले यस कम्पनीको सेयर बेच्नु भएको छ भने सो लगानीकर्ताले पनि यस कम्पनीको राइट सेयर भर्न पाउनुहुन्छ। यदि हजुरहरूले 2024-07-04 मा बुक क्लोज भएको थियो एक दिनका लागि, सो दिनभन्दा अगाडि हजुरहरूले यस कम्पनीको सेयर खरिद गर्नुभएको छ भने र बुक क्लोज मितिभन्दा पछाडि यस कम्पनीको सेयर बिक्री गर्नुभएको छ भने सो लगानीकर्ताले यस कम्पनीको राइट सेयर भर्न पाउनुहुनेछ। यदि हजुरसँग 100 किता छ भने 100 किताकै लागि राइट सेयर भर्न पाउनुहुनेछ। हजुरले कति किता आवेदन गर्न पाउनुहुन्छ सिस्टमले अटोमेटिक देखाउनेछ। प्रत्येक सेयरको मूल्य हामीले अङ्कित मूल्य 100कै दरमा राइट सेयर भर्न पाउनुहुनेछ। यदि हजुरहरूले यस कम्पनीको राइट सेयर भर्न चाहनुहुन्न भने राइट सेयर नभर्न पनि सक्नुहुनेछ। राइट सेयर निष्कासनपछि कम्पनीको प्रति सेयर मूल्य समायोजन हुनेछ। समायोजन पश्चात कम्पनीको प्रत्येक सेयरको मूल्य घट्नेछ। कम्पनीको राइट सेयर नभर्नुभन्दा भर्नु नै उपयुक्त हुनेछ। हजुरहरूले बजारमा 224 रुपियाँ 90 पैसा पर्ने सेयर हामीले अङ्कित मूल्य 100कै दरमा किन्न पाउनेछौँ। यदि हजुरसँग यस कम्पनीको सेयर चाहिँ बुक क्लोज मितिभन्दा अगाडि हजुरसँग सेयर छैन भने सो लगानीकर्ताले यस कम्पनीको राइट सेयर भर्न पाउनुहुन्न। अर्को कुरा, बुक क्लोज मितिभन्दा पछि हजुरहरूले यस कम्पनीको सेयर खरिद गर्नुभएको छ भने दोस्रो बजारबाट यस कम्पनीको राइट सेयर भर्न पाउनु। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। फेरि अर्को नयाँ भिडियोमा हजुरहरूको साथमा भेट हुने नै छ। तबसम्मको लागि बाई बाई।